यो कार्यालय उद्घाटन हुँदैछ आजबाट। ल आजबाट
ताली ताली, जोरदार ताली। जय मान्डु, जय श्रमदान, जय श्रम संस्कृति, जय मान्डु। ल यसरी हामीले चाहिँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दै सम्मान प्रदान गरिदिनु हुनका लागि हाम्रो प्रमुख अतिथिको हातबाट भइ नै सकेको छ। ल हस्, धन्यवाद।
त्यो 80 केजीको ढुङ्गा होस्, सबैले त्यत्रो त्यत्रो बोक्नुपर्छ भन्ने होइन। तपाईँले 2 केजी सक्नुहुन्छ, 2 केजीको बोक्नु, मैले 30 केजीको सक्छु होला, म 30 केजीको बोक्छु। म 4 घन्टा खट्नु सक्छु होला, तपाईँ 2 घन्टा खट्नु सक्नुहुन्छ। आफूले जति जति सक्नुहुन्छ, जति जति दिन सक्नुहुन्छ, जति जति गर्नु सक्छ, त्यति चाहिँ हप्तामा एक दिन दिनुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ नगरवासीहरूसँग। हामीले श्रमदान गरिरहँदाखेरि हामीले तपाईँ कुन जातिको, तपाईँ कुन धर्मको, तपाईँ कुन पार्टीको हामीले सोध्दैनौँ। समग्र धरान हामी सबैको हो। त्यस कारणले यो धरानमा हामीले सुरु गरेको श्रमदानलाई जीवन्त राख्नको लागि नगरवासीहरूसँग मेरो फेरि पनि अनुरोध।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरी यो भेलासँगै यो श्रम संस्कृति पार्टी नगर कार्य समितिको कार्यालय उद्घाटन हुँदैछ र यो धरान 11 न्यू पशुपति मार्ग आजबाट चाहिँ श्रम संस्कृति पार्टी चाहिँ यहाँ कार्यालय यहाँ उद्घाटन हुँदैछ। सँगै यहाँ अब कार्यालय रहेको पनि जानकारी गराउँ यो नगरको। र आज चाहिँ कोबाट यो उद्घाटन हुँदैछ त्यो पनि म जोड्नेछु। अहिले मेयर हर्क साम्पाङ हुनुहुन्न धरानमा र अहिले श्रम संस्कृति पार्टीको अध्यक्ष आफै भएको कारण पनि उहाँ देश दौडानमा रहनु भएको पनि जानकारी गरौँ। र अहिले यहाँ दिनेश दाई अध्यक्षज्यू, नगर अध्यक्षज्यू हुनुहुन्छ, सँगै यहाँ कमिटीको सदस्यहरू हुनुहुन्छ। र अहिले यहाँ म अवश्य पनि तपाईँहरूलाई जोड्नेछु यो।
औपचारिक कार्यक्रमतर्फ लाग्नेछौँ।
र अहिले प्रमुख अतिथि नै भनौँ होइन, आइसक्नु भएको छ, उहाँको प्रतीक्षा थियो होइन।
हार्दिक नमस्कार। म कार्यक्रम सञ्चालक श्रम संस्कृति पार्टीका सचिव प्रेम कुमार श्रेष्ठ र सभाध्यक्ष आसन ग्रहण गरिदिनु हुनका लागि धरान नगर समितिका अध्यक्ष श्री दिनेश राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब हुन्छ यहाँ कार्यक्रम सुरु भएको पनि जानकारी गरौँ।
र यसरी नै प्रमुख अतिथिमा हाम्रो मेयर साहबको श्रीमती, एकदम देशले मागेको, जनताले छानेको व्यक्तिको श्रीमती हुनुहुन्छ, उहाँ हुनुहुन्छ श्री निर्मला लिम्बूज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै विशिष्ट अतिथिमा हाम्रो श्रम संस्कृति पार्टीका सचिवालयका प्रमुख श्री पूर्ण लिम्बूज्यूलाई विशिष्ट अतिथिमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै ढिला नगरी अतिथिमा श्रम संस्कृति पार्टीका उपाध्यक्ष श्री लीलाबहादुर बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसरी नै अतिथिमा श्रम संस्कृति पार्टीका उपाध्यक्ष श्री मोगाजान तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसरी नै श्रम संस्कृति पार्टीका उपाध्यक्ष श्री विष्णु याकाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै श्रम संस्कृति पार्टीका उपाध्यक्ष श्री रामकुमार लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै श्रम संस्कृति दिदीबहिनी समूहबाट पाल्नुभएका प्रतिनिधिज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै क्युआरटी टिमका अध्यक्ष श्री ज्ञानु चामलिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै क्युआरटी टिमका उपाध्यक्ष श्री दुर्गा चामलिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै अतिथिको आसन गर्ने क्रममै छौँ हामी। र श्रम संस्कृति पार्टीका डिजाइनर श्री गोपाल राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै श्रममा धेरै अगाडिदेखि सङ्घर्ष गर्नुभएका हाम्रो चेली समला राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै आफ्नो ठाउँबाट सबैजनाले सहयोग गर्नुभएको छ। र यसरी नै हामीलाई हाम्रो वचनहरू जनतामाझ पुर्याउनु हुने हाम्रो मिडिया कर्मीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै अतिथिको आसन गर्ने क्रममै हाम्रो अग्रज दाजुहरू, अग्रज दिदीहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा सबैजना यथास्थानमै आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र बाहिरबाट आउनुभएका पाहुनाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै अब पनि हामी राष्ट्रिय गानमा सरिक भइदिनुको लागि उठेर सबैजनालाई हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको।
हस्, धन्यवाद। र यसरी नै फेरि पनि हजुरहरूलाई एक मिनट मौन धारण गरिदिनको लागि म हार्दिक अनुरोध गर्नेछु र समयमा पनि म भन्नेछु। फेरि पनि हामी उभिएर नै सँगै गीत गाउनेछौँ र विशेष गरी हामीले धरान उपमहानगरपालिकाका नगर प्रमुख र हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज राईज्यूलाई एकदम धेरै धन्यवाद दिनुपर्छ, किनकि उहाँले गर्दा नै हामी एउटा माला भएर अगाडि बढ्न सकिरहेका छौँ र आउँदो दिनमा पनि हामी योभन्दा भव्य र सभ्य कार्यक्रम गर्दै देश बनाउने अभियानमा हामी जुट्नेछौँ भन्दै हाम्रो धरती हाम्रो आकाश भन्ने गीतमा सबैजनाले उठेर गाइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
Pause. Next song. Next, next, previous, previous song.
उठाउनुहोला।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रै परिवेश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद हजुरहरूलाई। अनि कम्प्युटर टेबल 3टा, कुर्सी 5वटा, सम्पूर्ण सामग्रीहरू उपलब्ध गराइदिनु हुने हाम्रो श्री वीरमणि राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सामग्री सौजन्य गर्नुहुने हाम्रो श्री गोविन्द राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई स्वागत गरिदिनु हुनको लागि म बोलाउने नै छु र अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म मिना सिंगाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो श्रम संस्कृति पार्टीका उपाध्यक्ष श्री मुगाधन तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्वागतम, स्वागतम। यसको साथसाथै म केही एक दुईवटा कुरा राख्न चाहन्छु। यो कुरा स्वागत मन्तव्यमा राख्नु मिल्दैन थियो होला, तर म पहिला नै क्षमा माग्दै यो कुरा राख्न चाहन्छु। कुनै पनि पार्टी सञ्चालन गर्न अथवा कुनै पनि कार्यक्रम गर्नको लागि हामीलाई पैसाको फाइनेन्सियल सपोर्टको आवश्यकता छ। त्यो आवश्यकता हामीले परिपूर्ति गर्नको लागि हामी अब एकजुट हुनुबाहेक अर्को विकल्प छैन। हामी आज जन्म हुँदैछौँ, यसलाई बढाउनु धेरै समय लाग्छ, हामीलाई धेरै कुराहरूको आवश्यकता छ। यसमा म आदरणीय बहिनी मिना सिंहज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो यो जन्मिँदै गरेको पार्टीलाई उहाँको ठुलो योगदान रहनेछ भन्ने पनि आशा गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो मेजोरिटी, हाम्रो समूहको मेजोरिटी छैन भने हामी केही पनि गर्न सक्दैनौँ। त्यस कारणबाट यहाँहरूलाई मेरो विनम्र अनुरोध छ, हामी कसैलाई होच्याउने, गाली गर्ने त्यो कुराहरू हामी नगरौँ। हामीले कसरी हुन्छ हाम्रो पार्टीमा अब उहाँहरूलाई ल्याउने कोसिस गरौँ। त्यस कारणबाट यति दुईटा कुरा भने थुप्रै कुराहरू छ। म स्वागत मन्तव्य भएको कारणले धेरै कुरा यहाँहरूलाई सुनाउन र अहिले मैले तत्काल देखेको एउटा हामीलाई यो माइक बस्ने स्ट्यान्ड चाहिन्छ कि जस्तो लाग्यो। यसमा हामी चारजना उपाध्यक्षहरू छौँ श्रम संस्कृति पार्टीको नगरमा। हामीले योगदान गर्ने हो कि त्यो स्ट्यान्डको लागि। र यहाँहरू सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूको आफन्तहरूलाई हाम्रो यो श्रम संस्कृति पार्टीको नगर कमिटीलाई सहयोग गर्नको लागि पनि हार्दिक अनुरोध गर्दै म यो स्वागत मन्तव्य यहीँ समाप्त गर्छु। फेरि पनि स्वागतम स्वागतम स्वागतम। जय श्रमदान, जय माटो, जय श्रमदान, जय माटो, जय श्रमदान, जय माटो। धन्यवाद।
अध्यक्ष श्री जीवन राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै हाम्रो आजको विशेष कार्यक्रम भनेको हाम्रो कार्यालय उद्घाटन र विशेष कार्यक्रममा सम्पूर्ण हाम्रो श्रम संस्कृति पार्टीलाई माया गर्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइसक्नुभएका छ। र अब भने ढिला नगरी आज विशिष्ट व्यक्तित्वको हातबाट हामीले रिबन काटेर हाम्रो कार्यालयलाई उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र सबैजना सँगै उपस्थित भइदिनुका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र त्योभन्दा अगाडि खदा लगाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
अब भने चाहिँ यहाँ रिबन कार्यालयको उद्घाटन
सबैले स्वागत गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु।
हुँदैछ।
र तालीको गडगडाहट आवाजले जमिन झर्किएको हुनुपर्छ है। ल हामी अब लगत्तै रिबन काटेर अगाडि बढ्नेछौँ भन्दै अब भने हाम्रो प्रमुख अतिथिको हातबाट रिबन काटिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि निर्मला लिम्बू ज्यूको हातबाट आज रिबन काटेर श्रम संस्कृति पार्टीको यो कार्यालय उद्घाटन हुँदैछ आजबाट। ल आजबाट
ताली ताली जोरदार ताली। जय माटो, जय श्रमदान, जय श्रम संस्कृति, जय माटो।
नगर अध्यक्षज्यू, उपाध्यक्षज्यू
ल यसरी हामीले चाहिँ हाम्रो कार्यालय उद्घाटन गरिसकेका छौँ।
अनि कार्यालय
आजबाट औपचारिक कार्यक्रमहरू र औपचारिक सम्पूर्ण कामहरू हाम्रो यहाँ अफिसबाट हुनेछ र धरान नगर समितिका सम्पूर्ण
धरान नगर यो
पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू जो जति हामी आबद्ध छौँ उहाँहरू सम्पूर्णले हाम्रो कार्यालय रहेको स्थान बताइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
कार्यालय अनि यो कार्यालयको भित्र यहाँ अध्यक्षज्यूको फोटो
र हाम्रो कार्यालय छ धरान 11 न्यू पशुपति मार्ग।
मेयर हर्क साम्पाङ सँगै यसरी सबै तयारी अवस्थामा छ।
र अब भने हामी
फेरि म यो कार्यक्रमतर्फ नै तपाईँहरूलाई जोड्छु।
ढिला नगरी हाम्रो कार्यक्रमतर्फ नै अगाडि बढिरहने नै छौँ।
गरिदिनु हुनका लागि र विशेष गरी म यो सम्मान पत्र पढेर सुनाउने छु। त्यसपछि प्रमुख अतिथिज्यूको हातबाट हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दैछु। हाम्रो नारा नै छ प्रकृति, संस्कृति र प्रविधि। र यो हाम्रो नाराको लागि हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराजज्यूलाई हामी सबैजनाले धेरै धेरै धन्यवाद दिनुपर्छ र तालीले पनि स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यहाँ छ श्रम संस्कृति पार्टी धरान नगर समिति धरान 11 न्यू पशुपति लाइन र सम्मान पत्र श्री गोविन्द राई जस अन्जु धरान 18 हाल क्यानाडा। नेपालको इतिहासमा श्रमलाई संस्कृतिको रूपमा रूपान्तरण गर्दै श्रमदाताहरूको सम्मान र माटोको मायाले यस संस्थाका संस्थापक श्री हर्कराज राईज्यूको नेतृत्वमा स्थापित यस श्रम संस्कृति पार्टीलाई कार्यालय सञ्चालन गर्न सहज बनाउने उद्देश्यले नगद रु 2,01,000 बराबरको सौजन्य सामग्री, कम्प्युटर टेबल 3 थान, 5 थान कुर्सी, 1 थान कम्प्युटर प्रिन्टर सहित र 1 थान स्टिल दराज प्रदान गर्नुभएकोमा पार्टी कार्यालय उद्घाटनको अवसर पारेर यहाँलाई सम्मानित गरिन्छ। आगामी दिनहरूमा पनि यहाँको साथ र सहयोगको अपेक्षा राख्दै यहाँको सुख समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। मिति 2082 साल मङ्सिर 22 गते सोमबार। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र र सबैले जोरदार तालीले स्वागत गरिदिनु होला र सम्मान गरिदिनु होला। धन्यवाद। हाम्रो श्री वीरमणि राईज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दै सम्मान प्रदान गरिदिनु हुनका लागि हाम्रो प्रमुख अतिथिज्यूको हातबाट भइ नै सकेको छ। ल हस्, धन्यवाद हजुरहरूलाई। र फेरि पनि ल यसरी नै म फेरि पनि यहाँनिर पूर्ण वाचन गर्ने नै छु। र सम्मान पत्र श्री भीममाया राईज्यू धरान 17 नेपालका इतिहासमा श्रमलाई संस्कृतिको रूपमा रूपान्तरण गर्दै श्रमदाताको सम्मान र माटोको मायाले यस संस्थाको संस्थापक श्री हर्कराज राईज्यूको नेतृत्वमा स्थापित यस श्रम संस्कृति पार्टीलाई कार्य सञ्चालन गर्न सहज बनाउनु हुने उद्देश्यले 16 थान प्लास्टिकको कुर्सी प्रदान गर्नुभएकोमा पार्टी कार्यालय उद्घाटनको अवसर पारेर यहाँलाई सम्मानित गरिन्छ। आगामी दिनहरूमा पनि यहाँको साथ र सहयोगको अपेक्षा राख्दै यहाँको सुख समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। मिति 2082 साल मङ्सिर 22 गते सोमबार। उहाँलाई पनि सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि हाम्रो अतिथिज्यूको हातबाट नै सम्मान र सबैजनाले तालीले सम्मान गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
दाताहरूलाई पनि सम्मानपत्र हस्तान्तरण।
र यसरी नै हाम्रो पार्टी कार्यालयको लागि धेरै सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई हाम्रो पार्टीको तर्फबाट र नगर कार्य समितिको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। छौँ। र योभन्दा अगाडि हामीले जो जति अहिले पछाडि हामी फेरि थपिएका छौँ र यसरी नै अतिथिको आसन ग्रहण गरिदिनुको लागि हाम्रो अग्रज श्रमदाता मेयर साहब जता जता हिँड्नुहुन्छ त्यता त्यतै सँगै साथ दिएर हिँड्नुहुने हाम्रो अग्रज मेरो चाहिँ दाजु श्री राजकुमार श्रेष्ठजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र धेरैजना दाजुहरू हुनुहुन्छ, अतिथिहरू, सदस्य वितरण कार्यक्रम रहेको हुनाले अब केही छिनपछि हाम्रो प्रसाद ग्रहण गरे लगत्तै सदस्य कार्डहरू वितरण हुनेछ। सबैजनाले आफ्नो सदस्यता लिइदिनु होला र आफ्नो छरछिमेकलाई पनि सदस्यता लिइदिनुको लागि अनुरोध गरिदिनु होला। र यो भन्दै अब भने भनाइ सहित आजको कार्यक्रमलाई स्वागत गर्दै आफ्नो मन्तव्य राखिदिनु हुँदै हाम्रो नगर अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मभन्दा अघि नै धेरै कुराहरू यहाँलाई जानकारी भइसकेको छ। त्यस कारणले गर्दाखेरि आज हामी यो श्रम संस्कृति पार्टीको नगर समितिको कार्यालय उद्घाटन समारोहमा उपस्थित हुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। आज हामी हाम्रो पार्टी अध्यक्ष या नगर प्रमुखज्यू नहुँदा पनि हाम्रो उपस्थिति एकदम राम्रो खालको भइरहेको छ। यसको अर्थ मैले यो सोचेको छु, यहाँको साथ सहयोग अझै पनि हामीमा लगातार बढिरहेको छ। हामीले हरेक कुरामा अब हाम्रो पार्टी अध्यक्षको उपस्थितिमा मात्रै गर्छौँ भन्दा हुँदैन, उहाँ अहिले देश दौडाइमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो धरानको जिम्मेवारी तपाईँ हामी सबै माथि आएको कारणले गर्दाखेरि हामी सबैले उपस्थित भएर भव्य सभ्य मनाउनु गराउनुको लागि यहाँहरूको सहयोगको मैले अपेक्षा लिएको छु। श्रमदान हामीले धरानबाट सुरु गरेका करिब करिब 3.5 वर्ष भइसकेको यहाँको जानकारी नै छ, यहाँलाई थाहा छ, सधैँ आउने हाम्रो श्रमदाता तपाईँहरू नै हो। त्यस कारणले गर्दाखेरि हामीले यो श्रम संस्कृतिलाई बचाएर जीवन्त राख्नका लागि तपाईँ नगरवासीको ठुलो सहयोगको आशा मैले लिएको छु। मलाई अहिले धरान उपमहानगरपालिकाको नगर अध्यक्षको रूपमा यहाँहरूले लिइराख्नु भएको छ। यहाँहरूलाई यहाँको सहयोग, यहाँको साथ, त्यस कारणले गर्दाखेरि म हरेक समय हजुरहरूको साथमा हुनेछु। त्यस कारणले गर्दाखेरि हजुरहरूसँग सदा हामी धरानका विभिन्न कुराहरूमा, विभिन्न विकासका कुराहरू, विभिन्न अन्य खालका कुराहरूमा पनि हामी नगरवासीसँग एकसाथ भएर अगाडि बढ्ने म यहाँहरूप्रति प्रतिबद्धता जनाउन चाहन्छु। हो, हामीले दैनिक रूपमा काम गरिरहेका छौँ, हरेक श्रमदानमा उपस्थित भइरहेका छौँ, तर आज हामीबाट सिकेका, हामीभन्दा पछि आएका श्रमदाताहरूले नेपालको विभिन्न ठाउँमा भइरहेको छ, तर अहिले हामीभन्दा अरू ठाउँको उपस्थिति अलिक धेरै हो कि भन्ने मलाई लाग्छ। यो मैले यहाँलाई भनिराख्नुपर्ने कुरो होइन, यहाँले सामाजिक सञ्जाल मार्फत देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ। र यहाँलाई नगरवासीसँग मेरो विनम्र अनुरोध छ, हप्तामा एक दिन हामीले श्रम 1 घन्टा होस्, 2 घन्टा होस्, 10 केजीको ढुङ्गा होस्, ज्ञान तान्नु जस्तो 80 केजीको ढुङ्गा होस्, सबैले त्यत्रो त्यत्रो बोक्नुपर्छ भन्ने होइन। तपाईँले 2 केजी सक्नुहुन्छ, 2 केजीको बोक्नु, मैले 30 केजीको सक्छु होला, म 30 केजीको बोक्छु। म 4 घन्टा खट्नु सक्छु होला, तपाईँ 2 घन्टा खट्नु सक्नुहुन्छ। आफूले जति जति सक्नुहुन्छ, जति जति दिन सक्नुहुन्छ, जति जति गर्नु सक्छ, त्यति चाहिँ हप्तामा एक दिन दिनुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ नगरवासीहरूसँग। हामीले श्रमदान गरिरहँदाखेरि हामीले तपाईँ कुन जातिको, तपाईँ कुन धर्मको, तपाईँ कुन पार्टीको हामीले सोध्दैनौँ। समग्र धरान हामी सबैको हो। त्यस कारणले यो धरानमा हामीले सुरु गरेको श्रमदानलाई जीवन्त राख्नको लागि नगरवासीहरूसँग मेरो फेरि पनि अनुरोध छ, तपाईँहरू हप्तामा एक दिन एकै घन्टाको लागि भए पनि उपस्थित भएर हामीलाई सहयोग गरिदिन पनि म विनम्र अनुरोध गर्दछु। फेरि यसो भन्दै गर्दाखेरि हामी कति आएको थियौँ, आउँदै पनि फेरि आइजै भन्छ, यो मुलाले त खन्दैन पनि माइक मात्रै बोकेर हिँड्छ भन्नुहुन्छ होला। तर तपाईँहरूले एउटा कुरा के म जानकारी गराउनु, माइक बोक्नु सजिलो छ, देख्नुहुन्छ सजिलो छ, माइक बोक्छ खन्दैन भन्नुहुन्छ, तर माइक बोक्नु अप्ठ्यारो छ। दिनभरि खन्नु चाहिँ सजिलो हुन्छ, दिनभरि एउटा काम गर्न सजिलो छ, म्यानेजमेन्ट गर्नको लागि धेरै अप्ठ्यारो छ। तर यो म्यानेजमेन्टमा तपाईँहरू सबैको साथ छ, तपाईँले साथ दिनुभयो भने यसले आसान पनि हुन्छ। त्यस कारणले गर्दा नगरवासी, आदरणीय नगरवासीहरूसँग म अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबै उत्तिकै छ हाम्रो महत्त्व। आज यहाँ अगाडि बस्ने मान्छे ठुलो या पछाडि बस्ने मान्छे सानो होइन। तपाईँ जस्तो तपाईँको जति आवश्यक छ त्यति यहाँ बस्नेको आवश्यक छ, हामीभन्दा माथि बस्नेको आवश्यक छ। हामीले यो चाहिँ एउटा काम गर्नको लागि यो श्रम संस्कृति पार्टीमा विभिन्न कुराहरूभन्दा हामी फरक छौँ भन्ने हामीले थुप्रै पटक बोलिसकेका छौँ, भनिसकेका छौँ। हाम्रो पार्टीमा चाहिँ नेता हुँदैन, हाम्रो पार्टीमा कार्यकर्ता हुँदैन, हाम्रो पार्टीमा झन्डा हुँदैन भन्ने कुराहरू हामीले धेरै पटक भनिसकेका छौँ, तपाईँहरूले बुझिसक्नु भएको छ। त्यस कारणले पनि यहाँमा यो नसम्झिनु होला कि अघि बसेर माइक बोक्दैमा यो चाहिँ ठुलो भइहालेछ भनेर यो अन्यथा नलिनु होला। तपाईँ हामी सबै उस्तै हो, हामी उस्तै छौँ, उस्तै भएर नै अगाडि बढ्नुपर्छ। ती हामीले उस्तो फरक भएन भने के भयो त, हामी पुरानो दलसँग उस्तै भयौँ। त्यस कारणले यी फरकहरूको बारेमा मैले धेरै कुरा पनि भन्न चाहिनँ, किनकि पत्रकार साथीहरू पनि भन्नुहुँदैछ, हेर्नुहुँदैछ र कति यही कुरा मात्रै गरिराखेको नि भन्नु हुँदै होला, तर बाध्यता त्यो एउटा सिलसिलामा आइहाल्छ। त्यस कारणले गर्दाखेरि म आजदेखि यो हाम्रो अफिस धरान उपमहानगरपालिकाको नगर कार्यालयको अफिस आजबाट सुचारू भएको छ। यही मिडिया, यहाँकै मिडिया मार्फत सम्पूर्ण नगरवासीलाई सदस्य कार्ड लिइदिनु होला, लिनुहोला। फेरि तपाईँहरूलाई यो जबरजस्ती छैन है, तपाईँलाई श्रम संस्कृति पार्टीमा विश्वास लाग्छ भने लिनुहोला, नत्र तपाईँलाई जबरजस्ती छैन। तपाईँलाई विश्वास छ भने, हामीले गरेको कुराहरूले तपाईँलाई छुन्छ भने, हामीले बोलेको कुराहरूले छुन्छ भने आदरणीय नगरवासीले हामीलाई साथ दिनुपर्छ। यो हाम्रो कामले नै तपाईँहरूलाई, तपाईँहरूको सँग गरेको कामले नै हाम्रो रिजल्ट यही हो। हामीले पाइयो रिजल्ट निकालिसकेका छौँ। मैले फेरि भन्छु, फेरि जहिले पनि त्यही कुरा गर्छस् भन्नुहुन्छ होला। श्रमको एउटा चाहिँ श्रमको सबभन्दा सिरोपर गरेर हामीले धरानमा वर्ल्ड रेकर्ड बुकमा नाम लेखिसकेका छौँ। त्यो म एक्लैले होइन, हाम्रो पार्टी अध्यक्ष एक्लैले सम्भव थिएन। विकासको कुराहरूमा सम्पूर्ण श्रमदाताको त्यति नै हात छ। हामीलाई दाताज्यूहरूलाई म भन्न चाहन्छु, दाताज्यूहरूले पाइप किन्ने पैसा पनि दिनुभयो, फेरि पाइप पनि बोक्नु भए सबैले खानेपानी भनेर बोकियो, फेरि होइन त्यो भोक लाग्छ भए पाइप बोक्दा बोक्दा भनेपछि फेरि त्यो श्रमदाताले खाने खर्च पनि दिनुभयो। यति मनका धनी हाम्रो श्रमदाताहरू र यति मनका धनी श्रमदाताहरू माझमा बसेर काम गर्दाखेरि धेरै खुसी लाग्छ, गर्व लाग्छ। सधैँ यसरी नै तपाईँहरूको साथ सपोर्ट मिलिरहोस् भन्ने मेरो कामना पनि छ। र अब हामी अलिअलि यता चुनावी कुरा पनि गर्नु त अलिक मिल्दैन थियो होला, तर मैले पनि अलिकति भनिहालेँ, फेरि भरे उताबाट भन्छन् है, फेरि किन यो चुनाव आएकै थिएन चाहिँ के भन्नु। हामीले अब तपाईँहरूलाई विश्वास लाग्छ भने हामीले यहाँ ढुङ्गो र माटो बोकेर पाइप बोकेर खोलाखोल्चीमा मात्रै घुमेर पनि भएन।
त्यस कारणले गर्दाखेरि हामीले यो देशलाई जोगाउनको लागि एउटा निकासको बाटो लिएर हाम्रो पार्टी अध्यक्षले श्रम संस्कृति पार्टी खोल्नु भएको छ। हाम्रो चुनाव चिन्ह के अरे? यस, हाम्रो चुनाव चिन्ह माटो। तपाईँहरूले हामीले गरेको कामहरू, हामीले सिद्धान्तहरू, हाम्रो भिजनहरू देखेर पनि तपाईँहरूले चाहिँ एकपटक श्रम संस्कृति पार्टीलाई दुई तिहाई दिनेमा तपाईँहरूको के छ? दुई तिहाई दिने हो कि नदिने हो? दुई तिहाई दिनुपर्छ, वास्तवमा हामीले दुई तिहाई दिनुपर्छ। त्यस कारणले गर्दा यो देशको विभिन्न कुराहरू अहिले तपाईँले यो जति 23 र 24 गतेको काण्डले मैले भन्दा तपाईँहरूले धेरै हेरिसक्नु भएको छ, बुझिसक्नु भएको छ। अब हाम्रो पैसा उठाएर हामीलाई चाहिँ चुसेर त्यो डलर माटो मुनि राखेको देख्दाखेरि पक्कै पनि हामी कति दुखी रहेछौँ, हामी कस्तो देशमा जन्म भएछ भन्ने लाग्छ। र हाम्रो पार्टी अध्यक्षले जहिले पनि भन्नुहुन्छ, जनतामा धनी नभइकन नेता धनी हुने अधिकार छैन। तपाईँहरू सबैभन्दा ठुलो जनता नै हाम्रो चाहिँ सर्वोच्च अदालत हो, जनताको हातमै छ निर्णय। तपाईँले के बनाउने हो देशलाई बनाउने कि नबनाउने? दुई तिहाई दिने नदिने श्रम संस्कृति पार्टीमा भन्ने सबै तपाईँहरूको, तपाईँ हो सर्वोच्च। त्यस कारणले गर्दा यो आउँदै रहेको चुनावमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकपटक सोचिनुपर्छ। विगतका विभिन्न दलका शीर्ष नेताहरूले गरेको कार्यशैली देखेर पनि तपाईँहरू जाग्नुपर्छ। हामी योभन्दा पहिला केही कुरा फेरि त्यही पार्टी दलको कुरा आउँछ, रक्सी पेट्रोल एबिसीको कुरा आउँछ, मासु कुरा आउँछ, ती कुराहरू कति भन्नु हो, अब त वाक्कै लाग्यो। यो चाहिँ के अरे यही कुरा त्यही कुरा खाएकै कुरा यही लाएकै कुरा गरेर वाक्कै लाग्यो। त्यस कारण ती दलहरूलाई अब भन्न छोडिदिनुपर्छ, भन्नु हुँदैन। अरूले भन्यो भनेर हामीले पनि भन्यौँ भने उहाँ र हामीमा केही। त्यस कारणले गर्दा म आदरणीय नगरवासीहरूलाई म के भन्न चाहन्छु भने सामाजिक सञ्जालहरू मैले देखेको छु, कसै कसै साथीहरूले लेखिहाल्छन्, तर तपाईँहरूले छिटो छिटो लेखिहाल्नु पर्दैन। उहाँले लेख्नु बित्तिकै हामीले लेख्यौँ भने उहाँ र हामीमा के फरक भयो? कुकुरले तपाईँलाई टोक्यो, टोक्नु बित्तिकै कुकुर फर्केर टोक्यो भने के फरक भएन कुकुर र हामीमा? त्यस कारणले गर्दाखेरि पक्कै पनि मलाई लाग्छ हाम्रो पार्टी अध्यक्ष मेयर हर्क साम्पाङ, पार्टी अध्यक्ष हर्क साम्पाङको पछि उहाँको भिजनमा हिँड्ने मान्छे कोही मान्छे गलत हुँदैन जस्तो लाग्छ, सोचेर सम्झेर बोल्छन् जस्तो लाग्छ है आदरणीय नगरवासीहरू। त्यस कारणले गर्दाखेरि साथीहरूले भन्छन् भन्नु दिनुहोस्, केही छैन, हामी गरेर देखाउनुपर्छ। उहाँहरूले बोलेर गर्नुहुन्छ नि, कुर्सीमा बसेर चिल्लो कारमा बसेर, या यो विगतका हाम्रो मेयरहरू कस्तो कारमा हिँड्थे, अहिले हाम्रो मेयरको ड्रेसअप गेटअप हेर्नु भएको छ, त्यसरी बन्छ देश। तपाईँले फरक देखेर पनि तपाईँहरूलाई चाहिँ हामी श्रम संस्कृति पार्टीलाई माया गर्नुपर्छ भन्ने मलाई लाग्छ। हिजो अस्ति कता कता सुन्दै थिएँ, त्यहाँ एउटा सानो कार्यक्रममा हे फल्नाको फल्ना मेयर राम्रो, फल्ना उपमेयर राम्रो, कति राम्रो काम गरेको भनेर साथीहरूले भन्दै थिए। मलाई त कता कता सरम सरम पनि लाग्यो। होइन, हाम्रो पार्टी अध्यक्षले मेयर हर्क साम्पाङले गरेको काम चाहिँ देख्नु भएन चाहिँ क्या हो कसो हो? आँखा पनि के यसो चारवटा चस्मा, मेयर साहबले भन्नुहुन्छ कालो कालो चस्मा, म चाहिँ भन्छु सेतो सेतो चस्मा, सेतो सेतो चस्मा लगाएर पनि देख्नु भएन क्या हो? तपाईँहरूले खण्डन गर्नुमा अलिक सुहाउँदो चाहिँ गर्नु होला आदरणीय मित्रहरू। हामीले के बोल्दैछौँ के गर्दैछौँ, दुधलाई दुध भन्नु सिक्नुहोस्, पानीलाई पानी भन्नु सिक्नुहोस्। मैले तपाईँहरूलाई भनेको थिएँ हिजो अस्तिसम्म हाम्रो कपी गर्ने साथीहरूलाई तपाईँहरूले पनि श्रमदान एक दुई दिन सुरु गर्नुभएको थियो त, मैले त्यसमा तपाईँहरूलाई भनेकै नै थिएँ। धन्यवाद छ, तपाईँहरूले पनि श्रम गर्नु थाल्नुभयो। धरान बाहिर राम्रो हो, यो हामीले गर्दैछौँ, तपाईँहरूले गर्नु हामीलाई सहयोग पनि भयो, तपाईँहरूको चाहिँ राम्रो हो। तपाईँलाई जिम्मेदार चाहिँ राख्नुपर्छ है, जनतालाई चाहिँ झोलमोलमा चाहिँ एक दुई दिन इलेक्सनको टाइममा यसो जनतालाई गरी टोपाल्ने चाहिँ होइन है भनेको थिएँ। तर कोही साथीहरू अहिले देख्छु श्रमदान त कता भरमदानतिर पो गयो कि क्या हो, देख्दिनँ त फेरि अहिले श्रमदान।
जनतालाई कहिले पनि झुटो बोल्नु हुँदैन। हामी श्रम संस्कृति पार्टीले कहिले झुटो बोल्दैन, यहाँले विश्वास गर्नुहोस्। हामी हर वडा हर टोलमा हामी टोल समिति गठन गर्दैछौँ। ती टोल समिति हुँदो हामीले हुने कुरा चाहिँ गर्छौँ, नहुने कुरा विस्तारमा हुन्छ है। विकास भन्ने कुरो सबै जादुको छडी जस्तो एकैपल्टमा कायापलट हुँदैन, हामीले भनिरहेका छौँ। यो कुरामा विश्वास गर्नुहोला। दलका साथीहरूले चाहिँ चुनाव आउने बेला भयो, हे यो बाटो त अहिले पिच गरिदिन्छु, अहिले चाहिँ 10 फुटेलाई 20 फुटे बनाइदिइहाल्छु भन्छन्। चुनाव दिनुहुन्छ, तपाईँ हामीले दिन्छौँ, जान्छन्, गएपछि 5 वर्षसम्म टोलमा देखिँदैन त साथीहरू त। अनि फेरि 5 वर्ष 4 वर्ष साढे भएपछि आउँछन्, ल है हामी आयौँ फेरि पनि, हामीले कति झुकाउनु, अब हामी त्यसो झुकिनु हुँदैन र हामी झुकाउने पनि छैनौँ। र अन्तिम अन्तिम भइसकेको छ, धेरै बोल्दैन, यहाँले निन्द्रा नै लाग्यो, म जस्तै निन्द्रा लागिसके जस्तो छ। अब म पनि त्यहाँ कुर्सीमा बस्दा निन्द्रै आउँछ। त्यस कारणले गर्दाखेरि अब अन्तिम अन्तिममा भन्न लागिरहेको छु, अन्तिम अन्तिम भइसकेको छ। हामीले यो धरानको विषय वडामा टोल समिति र वडा समिति गठन गर्नुपर्नेछ, हामी गरिरहेका छौँ। यसमा सम्पूर्ण नगरवासीको सहयोग चाहियो। तपाईँहरूले भन्नुपर्यो हाम्रो जसले त्यो वडाको गठन गर्ने र टोलको गठन गर्ने साथीहरू छन्, उहाँहरूको कन्ट्याक्ट नम्बर हामीले दिन्छौँ, उहाँहरूसँग कन्ट्याक्ट गरेर टोल र वडा हामीले छिटो गर्नुपर्छ। यी टोल र वडा गर्नका लागि सम्पूर्ण वडावासीहरूको सहयोग र साथको हामीले आशा लिएका छौँ। त्यस कारणले गर्दाखेरि यो हामीले छिटो गरिसक्नुपर्नेछ। अब समय पनि अलिक नजिक भइसकेको छ। त्यस कारणले सम्पूर्ण नगरवासीमा फेरि पनि म भन्न चाहन्छु, तपाईँ हामी सबै एक सूत्रमा बाँधिएर अगाडि बढ्नु पनि म आह्वान गर्न चाहन्छु। यहाँहरूप्रति यति भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्दै आजको यो हाम्रो पार्टी कार्यालय उद्घाटन समारोह पनि यही समापन भएको जानकारी पनि गराउन चाहन्छु। जय माटो, जय श्रम संस्कृति, जय धरान। धन्यवाद सबैजनाले। अब प्रसादहरू छ यता हाम्रो ग्रहण गरेर।
कार्यालय उद्घाटनको कार्यक्रमसँगै यहाँ अध्यक्षज्यूको भनाइहरू पनि राखिसकेको छु र आजलाई यति नै जानकारी दिँदै म पनि बिदा भएँ।
ल अब यथास्थानमै रहिदिनु होला, हाम्रो प्रसाद आउँदैछ, प्रसाद ग्रहण गर्ने लगत्तै हामी कार्ड वितरण गर्नेछौँ।
थप जानकारी अर्को भिडियोमा। हस्त नमस्कार।